भन्न गइरहेको छु। मैले चाहिँ यो किताबलाई हेर्दाखेरि एउटा पाठकभन्दा पनि समालोचकीय दृष्टिकोणबाट हेरेको छु। लघुकथा के हो? लघुकथामा के के हुनुपर्छ, त्यो दृष्टिकोणबाट यस किताबलाई हेरेको छु। अहिले विभिन्न लघुकथाका विद्वानहरूले के भन्नुहुन्छ भने लघुकथामा सूत्रात्मकता हुनुपर्दछ, प्रभावकारिता हुनुपर्दछ, अनुसामर्थ्य गुण हुनुपर्दछ, आकस्मिकता हुनुपर्दछ, सङ्केतात्मकता हुनुपर्दछ, प्रतिध्वनित्व देखिनुपर्दछ भनेर लघुकथाको बारेमा अमेरिकन, इन्डियन र नेपाली विद्वानहरूले भन्नुभएको छ। यी सबै कुराहरू चाहिँ मेरो विचारले एउटा अमूर्त रूपले आएका शब्द हुन्। यसलाई मूर्त रूप दिनको लागि एउटा सूत्र उपस्थित भएको छ। त्यो सूत्रको नाम हो 5-1 को सूत्र। लघुकथामा 5-1 को सूत्र हुनुपर्दछ। यसको अर्थ के हो भने उठान एक वाक्यमा हुनुपर्दछ, समापन एक वाक्यमा हुनुपर्दछ, उद्देश्य एउटै हुनुपर्दछ, घटना एउटै हुनुपर्दछ र परिवेश पनि एउटै हुनुपर्दछ। यी पाँच कुरा मिल्यो भने अनि लघुकथा हुन्छ। माथि अघि भनेका सबै शब्दहरूको अर्थ त्यहाँ खुल्दछ। अब यी कुरा चाहिँ यी किताबमा छन् कि छैनन्, त्यो दृष्टिकोणले मैले हेरेर एउटा कथालाई लिएको छु। 3 नम्बरको कथा रहेको छ झझल्को। झझल्को भन्ने किताबलाई, झझल्को भन्ने कथालाई मैले यी 5-1 को सूत्रबाट चिरफार गर्ने प्रयास गरेको छु। नम्बर 1मा रहेको छ उठान। यो लघुकथाको उठान एकै वाक्यमा रहेको छ। के छ भने वाक्यमा आज त बिहानै पो आएछौ त भनेर सुरुमै उठान गरिएको छ। यो वाक्यले के देखाउँछ भने किन आयो, आउने मान्छे किन आयो, त्यहाँ जिज्ञासा खडा भएको छ। र अर्को गुण लगातार, जुन समयमा यो वाक्य भनियो तलको समय पनि एउटै छ, लगातार पनि आएको छ, आकस्मिक रूपले आएको छ र संवाद आएको छ र आकस्मिक रूपले आएको छ। यी गुण भएकोले यो उठानको वाक्यलाई उपयुक्त छ भन्न सकिन्छ। त्यसपछि समापनमा के भनिएको छ भने मलाई त यो गणतन्त्र पनि राणा शासनको, यो गणतन्त्रमा पनि राणा शासनको पो झझल्को आयो भनेर यो वाक्यले समापन गरिएको छ। लघुकथामा बिचमा र सुरुमा हेर्नु हुँदैन। समापनले के भन्दैछ, समापन कतिको झट्केदार छ, समापनले कतिको ठोस कुरा बोलेको छ। किनभने उद्देश्य हाम्रो एउटै हुन्छ। कथा जस्तो विभिन्न वाक्यहरूमा हाम्रा गहिरा कुरा हुँदैनन् लघुकथामा। कविता जस्तो हरेकै पछि गहिरा कुरा हुँदैनन्। लघुकथामा एउटै मात्र गहिरो कुरो हुन्छ जो समापनमा हुन्छ। र यस लघुकथाको समापनमा भनिएको छ कि गणतन्त्रमा राणा शासनको जस्तो देखा पर्यो भनेर एउटा झट्कादार समापन गरिएको छ। त्यसकारणले यस वाक्यले शीर्षक पनि सार्थक तुल्याएको छ र उद्देश्यमूलक पनि छ, यो वाक्य गहिरो पनि छ। यसले व्याख्या पनि गर्न, यो वाक्यलाई व्याख्या पनि गराउन सकिन्छ र यो उल्टो पनि छ। किनभने एउटा एक किसिमको गफ गर्दा गर्दै आएर अन्तिममा ठ्याक्कै अर्को कुरा ल्याइएको छ, विपरीत भाव पनि छ यसमा। त्यसकारणले समापनको वाक्यलाई पनि उपयुक्त भएको म भन्न चाहन्छु। अब घटना कसरी एउटै हुनुपर्छ भने यसमा के छ भने नेताजीले समानुपातिको टिकट बाँड्ने कुरा मूल घटनाको रूपमा आएको छ। भक्त भन्ने पात्रले छोरालाई मागेको हुन्छ, तर छोरो चाहिँ युवा आन्दोलनमा लागेको हुँदा तँलाई नै बरु दिन्छु।
नेताजीले भनेको हुन्छ। यही दुईटाको वार्तालाप माथिदेखि तलसम्म आएको छ। एकैचोटि अन्तिम वाक्यमा आएर श्रीमतीले आएर के भन्यो भन्दाखेरि, ल हेर यो त गणतन्त्रमा राणा शासन पो जस्तो भएछ भनेर वाक्य समापन गरिएको छ। मतलब लेखक पाठकले चालै पाउँदैन कि अन्तिममा यस्तो खालको कुरा आउँछ भनेर। लघुकथाको सबभन्दा ठुलो गुण यही हो, सुरुदेखि थाहा पाउँदैन कि समापन किन वाक्यले हुँदैछ भनेर। र अर्को कुरो, यो घटना अस्तव्यस्त छैन, टुक्रा टुक्रा भएर घटना जोडिएको छैन। यो कस्तो छ भने एकोन्मुख ढङ्गले अगाडि बढेको छ, एउटै घटनालाई लिएर यो अगाडि बढेको छ र यसमा वार्ता र तथ्यको पनि तालमेल भएकोले यसको घटना पनि सही रहेको कुरा म भन्न चाहन्छु। अब परिवेश एउटै हुनुपर्छ भनेको थियो अघि। यसमा पनि नेता भक्त नेताको घरमा आएको हुन्छ, तिनीहरूको कुराकानी भएर श्रीमतीले बोलेपछि यो कथा सकिन्छ। एकदम एक क्षण, यो 2 दिन 3 दिन लगाएर कथा जस्तो धेरै लामो लगाइएको छैन, एकै क्षणमा कथा सकिएको छ। त्यस कारणले यसको परिवेश सही छ भनेर भन्न चाहन्छु। अब उद्देश्य, यस कथाले के भन्न खोजेको छ भने चाकरी प्रथा, बाउले चाकरी गर्थ्यो, छोरोले गरेन। चाकरी प्रथा अहिले पनि छ, गणतन्त्रमा पनि चाकरी प्रथा छ, राणा शासन जस्तो भन्ने कुरा चाहिँ देखाउन खोजेको छ। यो एउटा मात्रै उद्देश्य छ, त्यसकारण उद्देश्यको दृष्टिकोणले हेर्दा पनि यो ठिक छ। अब यसरी पाँचैवटा सूत्र, पाँचैवटा कुरालाई हेर्दाखेरि लघुकथा एकदम फिट भएको छ र अरू उहाँका सबै 59वटा लघुकथाहरूमा धेरैजसो लघुकथाहरू यो सूत्रमा बाँधिएको छ। त्यस कारणले उहाँका धेरैजसो लघुकथाहरूलाई म सही कुरा भन्न चाहन्छु। र अब अलिकति दुई तिनवटा पोइन्ट मूल विशेषता, यो सबै लघुकथाको मूल विशेषता के के छ भन्दाखेरि एउटै विषय समातेको यो नौलो प्रयोग हो, यो उहाँको यो ठुलो विशेषता हो। र संक्षिप्तता, एक पेज या 1.5 पेज, यहाँभन्दा बढी लघुकथा छैन, यो पनि लघुकथाको विशेषता हो। र 125 शब्द, 162 शब्द, सबभन्दा बढी 162 शब्द छ। 162 र 150 चाहिँ घरिघरि आउँछ, नभए 95, 100, 125 यस्तै शब्दहरूले के अरे धेरैजसो कथाहरू राखिएको छ। र यसमा विभिन्न विषय, चुनाव सम्बन्धी विभिन्न विषयहरू छन् जुन म अहिले भन्दिनँ, यहाँ टिपेर चाहिँ राखेको छु, तर अघि साथीहरूबाट आइसकेको छ। र अन्तिममा सुझाव के दिन चाहन्छु भने उहाँलाई आगामी दिनमा उहाँले के गर्नुपर्छ भने कतिपय लघुकथाहरू चाहिँ संवाद मात्रै छन्, दुईटा पात्रको कुराकानी मात्रै छ। आख्यान भनेको, कथा भनेको, लघुकथा भनेको संवाद मात्रै हुँदैन, दुईजनाको संवाद मात्रै छ, त नाटकमा भए जस्तै संवाद छ। के गर्दा गर्दै भनेको हो, कहाँ बसेर भनेको हो, कुन स्थानमा कहिले भनेको हो, कसरी भन्यो, रिसाएर भन्यो कि उफ्रेर भन्यो कि, ती कुराहरू चाहिँ ल्याउनुपर्छ त्यहाँ, सिधै संवाद मात्रै ल्याउनु हुँदैन। ती कुराहरूमा चाहिँ उहाँका कुनै कुनै कथाहरू त्यस्ता छन्, तिनीहरूलाई चाहिँ विचार गर्नुपर्ने हुन्छ। र अघि भने जस्तै उहाँहरूले हतारको समयमा लेख्नुभएको हुँदा केही कथाहरू अलिकति हल्का छन्, गहन छैनन्। केही कथाहरू छन् त्यस्ता, तर सबै लघुकथाहरू चाहिँ गहन छैनन् भन्ने कुरा होइन। केही लघुकथाहरू त्यस्ता छन्, त्यो मकैमा घुन पनि पिसिन्छ भने जस्तै केही लघुकथाहरू त्यस्ता भयो भने त्यसलाई हामीहरूले अन्यथा मान्नु हुँदैन। र अर्को कुरा के छ भन्दाखेरि केही लघुकथाहरूमा चुनावको प्रसङ्ग आएको छैन। अघि एकजना साथीले पनि भन्नुभयो, चुनावको प्रसङ्ग कतैबाट पनि थाहा हुँदैन केही कथाहरूमा। ती कुराहरू भन्दै आगामी दिनमा अर्को लघुकथाको शुभकामना दिँदै म आफ्ना कुराहरू यहीँ राख्न चाहन्छु। धन्यवाद।